सो हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा है। र ट्याक्सी भ्लगमा सबैजनालाई स्वागत छ। अनि अहिले चाहिँ म यहाँ कहाँ छु भन्दाखेरि शङ्खमलको खोला छेउतिर छु होइन। बोनी टिप लिएर आएको 350 रुपियाँको मेरो घरबाट होइन। ट्याक्क घर बसेर गाडी बाहिर निकालेर अनलाइन हेर्दै थिएँ, ट्याक्क उठिहाल्यो एउटा, अनि लिएर आएँ। अब यहाँ अर्को टिप खोज्दैछु, टिप लागेको छैन साथीहरू है, टिपै बज्दैन, के भयो आजकल टिपै छैन होइन। यहाँ खोला छेउमा छु म चाहिँ। हिजो पानी परेर बाढी आएकोहरू होला, खासै खोला गनाएको छैन, नत्र त यस्तो गनाउँछ यो खोलाहरू सबै ढलमिसिया छ है। ल अब साथीहरू कहाँको टिप लाग्छ हेरौँ है, टिप हेर्नुपर्छ फेरि। यहाँ त आँखा झिमिक टिप गायब हुन्छ, यहाँ त टिप फास्ट हेरिहालेर प्याट्ट थिचिहाल्नुपर्छ, फेरि थिचेन भने त सिद्धि हो है त साथीहरू। साथीहरू अनि मैले दोस्रो टिप चाहिँ अघि यहाँ कहाँ लिएर आएँ त, यहाँ खोला छेउतिर एउटा यो सिनामङ्गलको खोला छेउतिर लिएर आएँ 200 रुपियाँको होइन, लोमै उठाइदिएर। अनि आएर यहाँ एयरपोर्टको शम्भु मार्गतिर बसेको छु, यसो होटलतिरबाट मान्छेहरू निस्किन्छन् कि भनेर। अनलाइनमा थोप्पो टिप छैन, बजेको छैन होइन। अनि पठाउमा पनि छैन, इनड्राइभमा अलिअलि छ, तर धेरै सस्तो सस्तो छ कि, एकदम लो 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 भन्दा नि लो रेटको हाले, अनि त्यो उठाएर के काम होइन। अब 8-9 किलोमिटर गएको 350 हालेको छ, त्यस्तो रेटमा गएर काम छैन होइन। कुर्ने हो आनन्दले झ्याप्प लाएर टिप कुन चाहिँ राम्रो हो त्यही उठाउने हिँड्ने हो कि। राम्रो भने भ्याउनेसम्म टिप उठाउनुपर्छ, नभ्याउने टिप उठाएर के गर्नु, भोलि यसो गरेर कपाल काट्नु पर्ने भयो यार, लास्ट चङ्रङ्ग भयो कपाल। अनि यो साथीहरू है, यतिखेरसम्मको इन्कम चाहिँ यही हो, 500 रुपियाँ हो होइन, कमाएको छैन धेरै। साथीहरू मेरो चाहिँ एउटा टिप लागिसकेको छ है। यहाँ शम्भु मार्ग बसिरहेको थिएँ, एउटा इनड्राइभमा 400 रुपियाँमा, जम्मा 400 रुपियाँमा 8 किलोमिटर जाने टिप लागेको छ है। त्यो टिप नलागेर तनाव भएको बेला उठाइदिएँ मैले चाहिँ। उतातिर यस्तो हुन्छ, यो टिप लिएर हिँडेपछि लाग्या लागै हुन्छ, एक ठाउँमा बसिरहेपछि होइन, टिप नलागेपछि नलाग्या नलागे हुन्छ क्या। अब तपाईँको सानै टिप भयो भने लिएर गएपछि उता गयो भने अर्को टिप लाग्छ लाग्छ के, ढुक्कै लाग्छ होइन, त्यस्तो हुन्छ। एक ठाउँमा बसिरह्यो भने लास्ट झ्याउ हुन्छ। अब त्यही हो, जाउँ मान्छे लिन जाउँ होइन, ट्याक्क ठिमी रहेछ, ठिमीतिर पुऱ्याउँ, अनि त्यसपछि अर्को टिप कहाँको लाग्छ धमाधम हान्नुपर्छ है त। कस्तो हल्लेको आज मेरो यो मोबाइल स्ट्यान्ड। साथीहरू एउटा म चाहिँ यो राधे राधे भक्तपुर ठिमी गएर चाहिँ होइन, त्यहाँ पुऱ्याउने बित्तिकै एउटा एयरपोर्ट जाने 500को टिप लागेको छ। अनि उहाँलाई लिन आइसकेको छु, उहाँ उभिँदै हुनुहुन्छ अगाडि, मान्छे निस्किन बाँकी होला है त। अब एयरपोर्ट पुऱ्याउँ अनि कहाँको लाग्छ हेरौँ है त। साथीहरू म चाहिँ एयरपोर्ट आइसकेको छु होइन। एयरपोर्ट तल इन्टरनेसनलमा छोडेर यहाँ डोमेस्टिकमा आएको टिप लाग्छ कि भनेर एउटा लागिसकेको छ मलाई होइन। बालकोट जाने 610 रुपियाँ टिप, फेरि भक्तपुरबाटै आएको, भक्तपुरकै लागेछ, 610 छ। अब यो डिस्काउन्ट छ कि के छ होइन, मान्छे 5 मिनट लाग्छ, लगेज लिँदैछु भन्नुभएको छ। भित्र छिर्यो भने 5 मिनट कट्ने बित्तिकै पार्किङ लाग्छ, त्यही भएर तपाईँ बाहिर निस्केपछि मलाई कल गर्नु भनेको क्या मैले। त्यसो गर्दा कसो होला मलाई त्यसो भने होइन, त्यही भएर साथीहरू है त। ल अब उहाँलाई लिएर बालकोट पुऱ्याउँ, अनि त्यसपछि त्यहाँबाट कहाँको टिप लाग्छ है, धमाधम टिप हान्नुपर्छ, पैसा कमाइ छैन। बजिसक्यो 2:30 भइसक्यो है साथीहरू, 2:30 बजीसम्म 1500 छ कमाइ, त्यसपछि त 2000। साथीहरू अहिले चाहिँ यहाँ बालकोटतिर छु म होइन। ठ्याक्कै एउटा जुन यो प्यासेन्जर एयरपोर्टबाट ल्याएको प्यासेन्जर 610 रुपियाँ नै रहेछ होइन, डिस्काउन्ट रहेनछ। अनि उहाँलाई ट्याक्कै ओह्राल्ने बित्तिकै फेरि पठाउ बजेको छ मेरो एउटा 300 कतिको छ, 337 रुपियाँको रहेछ होइन, 37 रुपियाँको। अनि यहीँ कहाँ जाने भन्दा टिकाथलीतिरको छ लोकेसन। अब मान्छे लिन जाँदैछु होइन, ट्याक्क लाएर मान्छे लिन जाउँ भन्नु सक्नुहुन्छ। अब उहाँलाई ट्याक्क लाएर, ट्याक्क लाएर भन्ने चाहिँ के मेरो थेगो बसेको क्या हो साथीहरू। जस टिप चाहिँ राम्रै लागिरहेछ है अहिले एकछिन त। एयरपोर्टबाट त्यो बालकोट लिएर आएपछि एउटा 337 रुपियाँको थियो, 350 रुपियाँ दिनुभयो होइन, पठाउ बजेको थियो यहाँ यही टिकाथलीतिर आउने। अनि यहाँ झार्ने बित्तिकै एउटा एयरपोर्ट जाने टिप लाग्यो साथीहरू होइन। कतिको छ हौ, 520को छ होइन। अब त्यसमा डिस्काउन्ट छ कि के छ त्यो वहीँ गएपछि थाहा हुन्छ होइन। 530को पठाउ टिप बजेको छ, लगातार 3टा पठाउ हुन्छ है यो भएपछि मेरो। अनि मान्छे लिन जाँदैछु।
ए टाढाबाट बजार रहेछ नि त, अनि 2 किलोमिटर टाढा रहेछ, लिन जानुपर्ने। केही भएन ल साथीहरू है त, लिन जाउँ उहाँलाई। अनि साथीहरू अहिले चाहिँ म यहाँ एयरपोर्टतिर आइपुगेँ है। अनि पानी पर्न थाल्यो कि सिमसिम सिमसिम भर्खर छिटाउन थाल्यो। पानी चाहिँ ठुलो परिसकेको छैन होइन, छिट्याउन थाल्यो, हेर्न सक्नुहुन्छ होइन। यसो टिप खोज्नु पऱ्यो, फटाफट टिप हान्नु पऱ्यो। पानी त पऱ्यो हुन्थ्यो कि, पानी परेपछि टिप लाग्थ्यो धमाधम। पैसा नकमाएको बेला आनन्द हुन्थ्यो पानी परे त होइन साथीहरू। पानी चाहिँ पर्नै पर्छ एकपल्ट, गरङ रङ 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 शीतल पनि हुन्छ होइन। तिजका गीत पुरुष गाउन थाले, महिलाले छोटो लाउन थाले, लैबरे लैबरे लै आफै आफै चाइट चाइट। ल है त टिप खोज्छु है त साथीहरू म। साथीहरू अहिले चाहिँ म यो गोकर्णेश्वरतिर छु होइन। त्यहाँ हेर्नु नि, त्यो के गरेको मैले पत्ता लगाउन सकिनँ कि, सिङ्काले घोच्या घोच्या जस्तो छ एउटा डन्डीले है। के गरे गरे मैले पत्तै लगाउन सकिन्थ्यो होइन। दुबो रोपे हो कि के गरे गरे। अनि 700 एयरपोर्टबाट त्यो एयरपोर्टको पुऱ्याएपछि होइन 700 कतिको 45, 745को टिप बज्यो यहाँ आउने। ठ्याक्क लाएर पुऱ्याइदिएँ। पानी गरम गरम परिरहेको थियो, अहिले पानी रहिसकेको छ होइन, हेर्न सक्नुहुन्छ। फर्किँदैछु म चाहिँ। पठाउ चाहिँ राम्रो बज्यो है, मैले पठाउमा आज पठाउमा मात्रै यति कमाइसकेको छु, हेर्न सक्नुहुन्छ 1917 रुपियाँ। अलिकति साइड लगाउँ न हो, उकालोमा गाडी आएको देखेपछि रोक्यो भने उठाउन झ्याउ हुन्छ, स्लिप खान्छ यस्तो पानीमा तिमीहरूलाई त होइन। अनि 1900 त्यसमा कमाएछु। अनि बाँकी इन्ड्राइभमा कति कमाएँ मैले, खै कति कमाएको नि यार, त्यसै टोटल गरेर त्यही 3000 3500 जति चाहिँ कमाइएछ टोटलमा भन्नुपर्दा होइन। ल अब अहिले अगाडितिर गएर बसौँ, टिप खोजौँ होइन। यहाँबाट टिप लाग्ला जस्तो चाहिँ छैन, खाली नै फर्किनु पर्ला जस्तो छ, मेडिकल कलेजतिर गएर बस्नु पर्ला जस्तो छ है। अब हेरौँ है त। अहिले तत्काल चाहिँ म यहाँ बौद्ध जोरपाटीतिर छु होइन। अनि टिप यहीँ नजिकको एउटा 200को टिप गरेँ मैले, टिपै लागेको छैन खोइ। पठाउ पनि बज्नै छोडो, अघि एकछिन त राम्रै बज्या हो, के गर्छ है यो मान्छे। ल ल ल ल ल ल ल उहाँ परदेखि साइड लाइट बालेर अड्काको अड्काइ गरिदिँदा। अनि त्यो साथीहरू है, कमाइ अब यतिखेरसम्म आज कमाइ 3500 हो जम्मा। अर्को एउटा घर जानको लागि टिप 500 रुपियाँ जतिको टिप पाएँ घर जान हुन्थ्यो। 8 बज्यो है। एक दुई टिप राम्रो राम्रो हान्न पाएदेखि के हुन्थ्यो भन्दाखेरिमा घर जानु हुन्थ्यो। अनि भोलि बिहान म 4 बजे निस्किने प्लान छ मेरो। बिहान 4 बजे निस्किँदा चाहिँ कतिको कमाइ हुँदो रहेछ भन्ने यसो एक्सपेरिमेन्ट भन्दा पनि अब दिउँसो टिपै लाग्ने छोड्यो, अनि बरु खाना खान जान्जेलसम्म 1000 1500 2000 कमायो भने त दिउँसो अर्को आएर 3000 कमायो भने त पुग्यो नि होइन। त्यो सिद्धान्तमा हिँड्नु पऱ्यो, अरू भने त्यस्तै हो होइन। बौद्ध जोरपाटीको रोड यस्तै हो है त। ल साथीहरू है त, कहाँ पुगिन्छ हेरौँ। साथीहरू अहिले चाहिँ यो डल्लुतिर छु म होइन। एउटा त्यो जुन बौद्धबाट 500 रुपियाँको टिप लिएर डल्लु आएको थिएँ, डल्लु आउने बित्तिकै एउटा इन्डिया फेरि 500 रुपियाँको जोरपाटी जानु नै लाग्यो। अब घुमिफिरी रुम्जाटार हुने जस्तो। फेरि उतै जाउँ साथीहरू होइन। अनि उताबाट टिप लाग्यो भने लाग्यो, लागेन भने अब उता खानासाना खाएरै डाइरेक्ट घर आउँछु होला म, के गर्छु है। अब आउनु त लोकेसनमा आएँ म होइन, मान्छे चाहिँ खोइ त, मान्छेलाई कुरौँ होइन, लिएर जाउँ साथीहरू है त। साथीहरू म चाहिँ चाबेलतिर छु होइन। अब टिप लाग्ला कि भने यसो घरतिर जाने लागेन। अब यहाँ चाबेल आइपुग्यो मान्छे होइन, उता जोरपाटी थिएँ, खाली खाली यहाँ आएको टिप्न लाएर होइन। अनि अब खाना खान जानु पऱ्यो भन्ने सोचमा अगाडि बढेको छु, किनकि 10 बजिसक्यो होइन रातिको, धेरै ढिलासम्म गरेर भएन नि त, बिहानदेखि निस्किया मान्छे होइन। त्यही भएर अब खाना खान जाउँ, तपाईँहरूलाई खाना खाने ठाउँ नि देखाइदिन्छु। ट्याक्सी ड्राइभर नयाँ हुनुहुन्छ भने होइन, ट्याक्क लाएर राति खाना खानलाई सस्तो राम्रो ठिक्कको होइन खाना कहाँ पाइन्छ भनेर म यहाँ चाबेलमा छु अहिले होइन। अब सुकेधारातिर जाँदैछु है त साथीहरू। हेर्नु है, म बौद्धपट्टिबाट आएको छु, तपाईँहरूलाई देखाइदिनु मैले खाना चाहिँ कहाँ खान्थेँ पहिला भनेर। अन्त आजकल त्यहीँ खाने हो, कहिलेकाहीँ ढिला भयो भने बेलुका होइन, नत्र म धेरै जसो घरमै खान्छु।
यहाँबाट राइट जाने हामी सुकेधारापट्टि है। हातमा सुनको बालो, गुच्चीको चस्मा कालो, ट्राफिक दाइले मलाई कसरी हेर्नु भएको, लैभरी लैभरी चाइट चाइट। पहिला यहाँ लाइन छ नि, हेर्नु नि ट्याक्सीको कति छ लाइन। राति अनि टिप हुन्छ त्यसै, पारी त्यसै छ, वारी त्यसै छ, वारी जमुना पारी जमुना, बिचमा के हिँड्नु म नमुना भने जस्तो छ है। अनि जाँदैछु, ल हेर्नु है त, तपाईँलाई म ट्याक्क लाएर खाने ठाउँ देखाउँछु। राति गाडी चलाउनुको फाइदा चाहिँ यही छ कि सनाना हिँड्न पाइन्छ। कुन चाहिँ ढोका लगाए होइन, कसले ढोका राम्रोसँग लगाएन, यही ढोका राम्रोसँग लगाएर हिँड्छ है साथीहरू। ल एकचोटि खोलेर लगाउँ, लाग्यो है त। इन्ड्राइभ टिप बज्या बजै छ, सानो सानो नजिक नजिकको के। अब खाना खाउँ अनि घरतिरको एउटा टिप नलिकन चाहिँ आज चाहिँ म खाली जान्न है साथीहरू। जहिले खाली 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 हिँडेर पनि के गर्छ नि बिचबिचमा। हानी त हान्यो क्या हो, बाइकले हानेछ एउटा केटीलाई। अनि कस्तो आएको बहिनी यसरी बाटोमा भनेर त्यो दाइले भने, दाइ तपाईँलाई मैले हात दिएको त, हात मात्र दिएर हुन्छ त भने, केटीहरू पनि कोही कोही त दौडेर आएर यसरी डाइरेक्ट हात दिएर त भएन नि होइन, होइन। ल ठ्याक्क लाएर यहाँ हेर्नु, यो अब यताबाट आउँदाखेरि होइन, यताबाट आउँदाखेरि हामी ठ्याक्क पुल, यो पुल छ नि, यो पुल ट्याक्क लाएर यो पुल कट्ने बित्तिकै होइन यतापट्टि लाग्छौँ हामी, राइट लाग्छौँ होइन। अनि पक्नु है त, ठ्याक्क लाएर चाबेलपट्टिबाट आउँदा यो पुल कट्ने बित्तिकै राइट लाग्ने, अनि यो सर्भिस लेनमा छिर्ने है साथीहरूलाई। हेर्नु यसरी सर्भिस लेनमा छिर्ने, मान्छे कुदिरहेछ यहाँ, टुङ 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 लाएर पानी परिरहेछ होइन। अनि यहाँ लाइन हुन्छ खाना खानेको, अलिकति अगाडि लगभग लगभग 100-150 मिटर जति अगाडि आउने होइन। बत्ती बलेर हिँड्छ नि त मेरो गाडीको। अनि यहाँनिर एउटा ल्याभिस गार्डन भन्ने रेस्टुरेन्ट छ है, हेर्नुहोस् यो ल्याभिस गार्डन भन्ने रेस्टुरेन्ट छ एउटा, खै त देखेन त, यो ग्रिन कलरको ट्याक्क यहाँनिर यसरी रोक्या हुन्छ यो इबीहरू होइन। अब यहाँबाट ट्याक्क यसरी यहाँ भित्र है खाना खाने ठाउँ, भित्रको चाहिँ नदेखाउँ, किन देखाउनु भित्रको होइन। यहाँ ट्याक्क लाएर यहाँ गाडी राखौँ सर्लक्क लाएर होइन। अनि ओहो नि लै लै पख्नु है त साथीहरू, गाडी लक गर्छु म, गाडी लक गर्छु। अनि त्यसपछि ठ्याक्क लाएर पैसा लिन्छु। अनि त्यसपछि के गर्छु त, ए ज्याकेट खोल्नु पऱ्यो नि त, एकछिन है त। यसरी मोबाइल यहाँ राखौँ होइन, अनि त्यसपछि यसरी फालिदिउँ ज्याकेटलाई। गाडी लक भयो सबैतिर, सबैतिर गाडी राम्रोसँग लक भयो है। ल साथीहरू यहाँ गाडी राखिदिउँ, अब ठ्याक्क यहाँभित्र गएर खानासाना खाउँ साथीहरू होइन। खानासाना खाएर अनि घरतिरको एउटा रुट गर्ने एउटा जस्तो भए पनि टिप लिएर जान्छु म, खाली खाली चाहिँ जान्न है त। अब खाना खाउँ है साथीहरू, खानासाना नि खाइयो होइन। अनि म चाहिँ अब एयरपोर्टतिर जाँदैछु। एयरपोर्टतिर भनेको अब एयरपोर्टको बाटो हुँदै घर जानु पऱ्यो। एयरपोर्टमा 5-10 मिनट यसो हेर्नु पऱ्यो, एयरपोर्टबाट टिप लाग्न सक्छ कि उता घरतिर जाने किन खाली जानु होइन भनेर एयरपोर्ट जाँदैछु। यतातिरबाट लागेन, एउटा छाउनी जाने आएको थियो 455को, लुमै होइन, त्यो नि उठेन होइन। त्यही भएर जाँदैछु साथीहरू। अब एयरपोर्ट जाउँ होइन, एयरपोर्टबाट टिप लाग्छ कि एकछिन हेरौँ, लाग्यो भने लाग्यो, लागेन भने यसै घरतिर लाग्छु है त म। हेरौँ टिप कतिको लाग्छ है साथीहरू। अहिले चाहिँ म नैकापतिर छु है। अनि यहाँ हेर्न सक्नुहुन्छ बाटो यस्तो ठाडो ओह्रालो छ होइन, मान्छे त्यहाँ झारिदिएँ। यहाँबाट ब्यागको ब्याग लिएर गएको यो उकालो मैले होइन, किनकि यता यो लेफ्ट छ नि, त्यो लेफ्टबाट आएको भएर यताबाट आउँदा टर्निङ नपुग्ने जस्तो लागेर होइन, नपुग्ने होइन पुग्दैन थियो कि, टर्निङै पुग्दैन थियो। अनि ब्याक गर्दाखेरि अगाडि यहाँ खाल्टो जस्तो छ होइन, कटो टर्निङ ट्याक्क कटो ल। अनि उताबाट जाने हो खासमा राइटबाट, त्यहाँ बाटो खनिरहेको रहेछ कि, यताबाट घुमेर आउनुपर्ने हो। अनि एयरपोर्टबाट कति भन्दा 550को टिप उठाएको थियो मलाई यो होइन। अनि राति अब बाबुलाई गाह्रो भयो यताउता भनेर 650 दिनुभयो, 100 रुपियाँ टिप्स पाइयो होइन। अनि अब चाहिँ जाँदैछु साथीहरू घरतिर। अब सीता पेट्रोल पम्पमा गएर उता ट्याक्क लाएर कताबाट आएको नै बिर्सिन्छु म बाटो, यताबाट आएको। यहाँ भित्रभित्रको बाटो अर्कै बन्द हिँड्ने बाटो लिएर आउनुभयो कि दिदीहरूले, त्यहाँ बाटो बन्द भएर होइन। यहाँबाट तल गएर पेट्रोल सेट्रोल हाल्छु अनि घर जान्छु साथीहरू है। अब त्यही आजको कमाइकै कुरो गर्नुपर्दा चाहिँ अब कच्चा क्यास ए पाँच, त्यही 5000 जति चाहिँ कमाइएछ साथीहरू है। बल्ल बल्ल अनि त्यही हो, बिहान म निस्केको कति 11 बजे निस्केको, अहिले रातिको ठ्याक्कै 11 बजेर 25 मिनट गएको रहेछ है। अनि त्यही हो है त। ल अब घरतिर जाँदैछु साथीहरू। अब भ्लग मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अनि मेरो भ्लगमा नयाँ हुनुहुन्छ, मेरो च्यानलमा नयाँ हुनुहुन्छ, भर्खरै हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला है। अब यस्तै यस्तै डेली ट्याक्सी भ्लगहरू लिएर आइरहेको छु मैले है त साथीहरू। ल अब आजको लागि चाहिँ यति भन्दै भ्लग इन्ड गर्न चाहेँ है त मैले।